माम गएको अब म पनि माथि। 1 2 3 गो। बिहे भएको छ। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि रिमा तामाङबाट चाहिँ मैले रिमा भ्लग लेखेको छु नि त मेरो च्यानलको नाम, किनभने रिमा तामाङ भन्दा अलिकति अर्कै सुन्यो, रिमा भ्लग भन्दाखेरि रिमाको भ्लग होइन, कन्टिन्यू भ्लगहरू आइरहेको हुन्छ नि त। अनि भ्लग भनेर लेख्दाखेरि चाहिँ अलिक राम्रो देखिन्छ, राम्रो सुनिन्छ जस्तो पनि लाग्यो, अनि सजिलो पनि भयो नि त। अनि त्यहाँदेखि त्यही भएर मैले चाहिँ रिमा भ्लग लेखेको छु। त्यो पनि त मैले भन्नु पऱ्यो नि त साथीहरूलाई। मैले क्यामेरा कसरी राखिरहेछु। अनि अहिले चाहिँ म कहाँ छु भनेर तपाईँहरू सबैजनाले थाहा पाइ पनि सक्नुभयो होला म कहाँ छु भनेर मेरो भ्लगहरू हेरेर। अनि जतिजनालाई थाहा छैन र न्यू भ्युवर्सहरू हुनुहुन्छ भने अहिले चाहिँ म धनकुटा आइसकेको छु र धनकुटा चाहिँ मेरो मामालाई भयो भने मेरो घर चाहिँ बेलबारी भयो। यति त भन्नुपर्ने हुन्छ नि त, अनि मात्रै तपाईँहरूलाई राम्ररी थाहा हुन्छ नि त मेरो भ्लग हेर्दै हुनुहुन्छ भने। अनि जतिजना न्यू भ्युवर्स हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नु नभुल्नुहोला। अब कतिजनाले चाहिँ अब हेरिराख्नु भएको हुन्छ तर सब्सक्राइब गर्नुभएको हुँदैन नि त, अनि उहाँहरूलाई पनि thank you so much हेरिदिनु भएकोमा मेरो भ्लग। अनि त्यहाँदेखि अहिले चाहिँ म यहाँ बसी नै रहेको छु खानासाना खाएर। अनि त्यहाँदेखि कस्तो घाम छ यहाँ पनि, तलतिर पनि घाम होला तर यहाँ नि गर्मी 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 भए पनि यस्तो घाम छ, शीतल भए पनि गर्मी बनाएछ। अनि र पनि हावाहरू चलिरहेको छ। यो चाहिँ भयो मेरो मामालाई, यो चाहिँ तलको घर अनि माथिको पनि छ घर। यो तल घर माथि घर भनेर चाहिँ कन्फ्युज हुनुभयो होला नि त। अनि कस्तो भन्दाखेरि यो चाहिँ अब रोडको, यहाँ रोडको घर भएर चाहिँ अनि रोडले यहाँ काट्छ भनेर चाहिँ माथि बनाउनु भएको थियो, तर अहिलेसम्म रोड चाहिँ आइसकेको छैन। अब त्यही हो नेपालको होइन, रोड आउँछ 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 भनेर चाहिँ नि सबैलाई अत्ताउने। अनि धम्माधम गाडीहरू आइरहेको छ तलतिरदेखि, एकदम भिड भिड भिड, यता पनि छ। यहाँनिर मलाई मामले फेरि टिपिदिइसक्नु भएको छ। हिजो जुन बोट थियो नि हो त्यहाँबाट यो चाहिँ पाकेछ नि त, अनि टिपिदिइरहनु भएको रहेछ। यो अलिअलि यो बाहिर तासेर खानुपर्ने हुन्छ। अनि यो एभोकाडो पाकेन हौ, अलिक पाकेको छैन। यहाँ मामले हिजो हामीले काटेको सुकेर यति पो भएछ त माम, आची सुकेर त यति हुँदो रहेछ। गएको अब म पनि माथि, अल्छी लाग्यो। माम माम मेरो चिम्टी देख्नुभयो? चिम्टी कहाँ राखेछु हौ? म जहिले यस्तै गर्छु क्या, त्यहाँ चिम्टी छोडेको छु। है कुतुम साथीहरू, कुदुम कुदुम। ए उहाँ रहेछ, यहाँ राखेको छु ट्याङ्कीमाथि। मामलाई पनि welcome छ मेरो भ्लगमा। लुगा धुँदै हुनुहुन्छ, लुगा धुँदै हुनुहुन्छ। अनि त्यहाँदेखि यहाँनिर पाहाडमा चाहिँ पानी आउनु गाह्रो हुन्छ। पानी चाहिँ नि माम 3 दिनमा एकचोटि आउँछ नि, 3-3 दिनमा, 3-3 दिनमा कि 2-2 दिनमा आउँछ क्या। यति हिँड्दै स्या स्या हुन्छु म त।
लु न त हौ, माथि गएर आराम गरेर बसिरह।
लु न त हौ, अल्छी लाग्यो,
अल्छी लाग्यो भने जान टिभी हेरेर बसिरह।
विरक्त लाग्दो भयो।
चाल घुम्नु।
अब हामी कहाँ जाँदैछौँ? अब अहिले जान्छौँ, अब अहिले आउँछु। तल माथि गर्दै हाम्रो त दिन नै बित्छ साथीहरू। ल सर्प निस्किन्छ भन्ने हुन्छ क्या मामले। अनि कतिजनालाई मनपर्छ फर्सी? फर्सी कतिजनालाई मनपर्छ? यहाँ बारीको बाटो जाने हो। बारी चाहिँ हाम्रो फेरि खतरा छ नि। लाखौँ बिघा जमिन छ मेरो पहाडमा, म त सुतेर उठेको पैसामा। सुँगुर त कति देखाउनु साथीहरू, सुँगुर छ, सुँगुरै सुँगुर, सुँगुरको मासुमा पल्किने, तामाङनीतिर ढल्किने त भन्दिनँ। अबै कुकुर पो रहेछ, त्यो के हो भन्दै थिएँ क्या। म नकाटिकन बनाउनु पऱ्यो यति चाहिँ। कति टाइम लाग्दो रहेछ माथि हेर्नु न, हाम्रो बारी जानुलाई नकाटिकन हुन्छ यो भिडियो चाहिँ। माथि गएको कि काटेँ हौ मैले साथीहरू, मैले काटिनँ होला हौ। त्यही सिँढी आइसक्यो। दिनमा 50 खेप चाहिँ हामी ओहोरदोहोर गर्छौँ होला। सबै भाइहरू माथि नै छ। अन्त हामी चाहिँ उता जान आँटेको कि हेर्दै जानु होला है साथीहरू, हामी कहाँ जान्छौँ। मरे यहाँ आइपुग्दा चाहिँ रेस्ट हुन्छ मेरो। सोनाम हेलो, welcome छ ब्लगमा। ह्यान्डसम ह्यान्डसम धनकुटाको ह्यान्डसम ह्यान्डसमहरूलाई। अझै 2-3 जना छ। यहाँ छ दाजुभाइ, यहाँ छ अर्को भाइ, यहाँ छ अर्को भाइ, अनि यहाँ हामी। हेलो सोनाम, हामी के खेल्दैछौँ?
हेलो। यस्तो तास।
अनि के भयो भन्दै तैँले भर्खर?
किटी।
कसले पैसा हाल्यो?
फिर्ता दिइसक्यो त नि मान्छेलाई। दोस्रो पहिलो लास्ट नहलबाडी
कसले?
ल मेरो यहाँ छ पापी
कहाँबाट दासी? जसो हालेर खानु।
खाए, र यहाँ छ दोस्रो
खायो।
खायो।
लास्ट यस्तो। यहाँ मेरै थियो है 10 रुपियाँ आउनु हो।
मेरो 10 रुपियाँ आउनु थियो।
ल तिम्रो र मेरो भोट।
बार
अनि यहाँ चाहिँ हामी खेलिरहेछौँ साथीहरू तास।
को
को ढकढक गर्ने चाहिँ
पैसा छ? किटी खेलेको छ?
पैसा छ अरे। उफ गर्मी भयो।
जा घर जा, घर जा, घर जा, घर जा। पोखराको।
ल आयो, यसले खायो पहिलो त।
चिया बिस्कुट खान्छौँ, खाजासाजा खान्छौँ, अनि त्यहाँदेखि हामी जान्छौँ। ओइ हामी चाहिँ अब लागेको घरबाट। अबे पर्छ नि हौ, यहाँ त कालु पो आउँदो रहेछ। हेलो कालु। अब माथि जानुपर्ने हुन्छ। चिया चिया खाइसक्यौँ खाजा। अन्त यहाँनिर चाहिँ ओइ आँखा पो फुरफुरायो। हिँड्नु हिँड्नु, यहाँ माथि आइपुग्यौँ। अब यहाँदेखि जाने हो। यस्तो माथि छ उकालो। भाइ चाहिँ आउँदैछ। स्यास्या भयो। आउँदैछ आउँदैछ, आइज आइज। चै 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 चै। अलिक छिटो हिँड्न, के गरेको? ल आउँदैछ है साथीहरू। यो अल्छी लागि लागि भयो भने। ओइ माइजू त माथि पुगिसक्नु भयो, आइज आइज माथि। आइज। म कुदेको पनि पो कुद्छ। लु हामी चाहिँ माथि जाने भाइ र म। है हिँड्न है छिटो। ओइ झन्डै लडी पठाएँ यार। ओ यसले त काट्छ नि साथीहरू, यो अम्लिसो, यसको कुच्चो पनि हुन्छ। यो त स्वाट्टै काट्छ। मरे डेस्टिनेसनमा आइपुग्यौँ। कत्रो हिँडेर। ओ म ढलेँ,
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको? भागौँ कि क्या हो?
पकड्न छिटो पकड्न। भाइ र म काट्छौँ। स्या स्या त यत्तिको घाँस चाहिँ काट्नुपर्ने हुन्छ नि त भाइ भएर। यता हेर त, यता हेर न, मान्छे पनि ह्यान्डसम ह्यान्डसमै छ साथीहरू। ल साथीहरू अब धम्माधम काट्नुपर्ने हुन्छ घाँस चाहिँ होइन। रिमा तामाङले घाँस पनि काट्छ खतरा। पहिला लबर पनि लिएको छु, पहिला कपाल यसरी बान्ने होइन, अनि त्यहाँदेखि फन फन घुमाउने। किरा करायो साथीहरू ढुट्टो। भाइले चाहिँ काट्नु सुरु गरिसकेको छ। 1 2 3 गो। मेरोतिर नआइज नि फेरि। कत्रो लामो लामो घाँस सबै काटे मुनिदेखि नै। हामीले चाहिँ यति काटिसक्यौँ भाइ र मैले आधी आधी। यी मैले चाहिँ यति काटेँ, भाइले चाहिँ धेरै काटिसकेको छ यी। ल साथीहरू, अब रिमा भ्लगमा घाँस काटेको पनि हेर्नु होला। गो गो च्याम्पियन हो कि हौ। ओइ झन्डै खोर्सानीको बोट, यो चाहिँ खोर्सानीको बोट है। यो खोर्सानीको बोटलाई चाहिँ साइड लगाइदिइहालौँ न यहाँ। यो कसको खोर्सानी हो बोट?
खोइ।
म चाहिँ घाँसभित्रै हरायो होला। भयो है, डल्लै क्या हो। रिङ्गाटा लाग्यो गलीमा हामी त भाइ र म। यता हेर त भाइ, गले गलेन धेरै त, तर यसले नै काट्यो। वाह साथीहरू, माथि प्लेन उड्दैछ। कता हौ?
ऊ
म कहाँ माथि ऊ पर हो त्यो। आधी उधी चाहिँ हामीले काटिसक्यौँ घाँस होइन। फेरि किरा कराउनु थाल्यो हौ। अब यो घाँस काटेपछि त्यस्तै हुन्छ साथीहरू, चिला।
ल
के गराएको नि भाइले चाहिँ काट्नै छोडिसक्यो। अब चाहिँ म काट्छु।
मस्त गलन्दो। यसरी लडेँ म होइन, अब के गर्नु त, लडेछि त।
ल्याक्कै जरुरीमा दिदी ढल्नु भयो यहाँ घाँस काट्दा काट्दै।
ओ रिङ्गाटा लाग्यो नि त। अनि यस्तो यस्तो भयो, म त पुक्लुक्कै पो ढलेँ। मेरो के पो अरे अथवा यत्रो टोकेको पनि हेर्नु यहाँ टोकेर पारामा ढलेँ होइन म साथीहरू। यस्तो राम्रो मजाले ढलेँ कि यी घाँसै ढलिरहेको छ। अयो हल्का त्यति रिङ्गाटा पनि लाग्यो क्या मलाई। यस्तो यस्तो भयो रिङ्गाटा साँच्ची भनेको।
म ढलेर हो यो घाँस पनि ढलेको, घाँस पनि ढलेछ। साथीहरू म ढलेको त घाँस पनि ढलेछ। यत्रो लडेर म यत्रो यहाँ ढुङ्गुढुङ्ग यहीँ थियो म। अन्त मलाई यहाँ काट्दै हाल्दै थिएँ हाल्दै थिएँ।
कत्रो गरौँ छ त।
तान्नु तान्नु तान्नु। लामो लामो भयो क्या।
घाँस बोकेर जानुपर्ने हुन्छ जुन बाटो आएको त्यही। अनि मेरो भाइ यहाँ छ अहिले त। अता के टोको यहाँ छ। आफ्नो बारी चाहिँ थोरै छैन यहाँ। उही लड्यो भने कस्तो बाटो छ। भिडियो अफ भएछ हौ यो त उयोले क्या यो अमिस। उही कस्तो बाटो छ अनि। यस्तोबाट झऱ्यो नि हेर्नुहोस्। यस्तो दह्रो बनाउनु पर्छ कि खुट्टा त। उही भगवान्, भ्लग पनि बनाउँदैछु। अनि मेरो ओइ भारी छ 10 किलो, ज्यानको पनि परुवा छ। ओइ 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 साथीहरू आयो
आमा
लु हिँडौँ हिँडौँ हिँडौँ। म पनि हिँड्दैछु बिस्तारी।
भोलि आइपुग्नु ल।
यहाँ मेरो भारी तेरोभन्दा त भारी धेरै छ त ल।
यो अवस्था छ नि त,
बोक्छेस् त अन्त के यहाँ ढल्ने बाँसले ढलाइदियो भने ऊ यसै त भन्दिनँ नि म।
बोक्दिन
यस्तो बाटो छ नि यहाँ। ए यहाँबाट टेकेपछि यो सबै गइन्छ यता डेलमा झन्डै। कसरी बोकिरहनु पर्छ अरे
यसरी नाम्लो नभएर
आफ्नो चाहिँ यहाँ न।
नाम्लो
किन छिटो तेरो पो भारी उयो छ त हलुका। आफ्नो त मुन्टो भाँचिसक्यो,
गाह्रो छ।
मेरो गाह्रो छ नि यहाँनिर। र साथीहरू ए यस्तो बाटो छ
ब्याग बोकेर जस्तै बोक्नु पर्यो।
हिँड्न। My God, ओइ भारीले त्यता यता ढलाउँदैछ। भाइ चाहिँ उहाँ पुगिसक्यो, म मात्रै होला यहाँ चाहिँ। अनि यहाँ भारी कति छ त हौ साथीहरू, बल्ल घर आउन आउन आँट्दैछ, यहाँ सास आउँदैछ अलिकति भए। ओइ ओइ भ्यू चाहिँ यस्तो छ दामी। भ्यू सँगसँगै यहाँ म पनि छु यहाँनिर दामी। My God, आफै हिँड्छ त खुट्टा पनि। उइ उइ मऱ्यो साथीहरू, यस्तो ओह्रालो बाटो छ तपाईँहरूले सोच्नु पनि सक्नुहुन्न। ऊ माथि अनि यत्रो लोड। आमा भ्लग पनि गर्दैछु अझ। यहाँबाट लड्यो भने भ्लग त होइन, सिधै कहाँ पुगिन्छ। बल्ल सास आयो। उही गडङ गुडुङ पनि आयो। यो चाहिँ मन्दिर हो हाम्रो यहाँको। बल्ल रोड आयो। ए यो चाहिँ माथि हो क्या हामी गएको च्यान डाँडा। ए मुन्टो भाँचिसक्यो मेरो, नमिलेर नाम्लै मिलेको छैन। मच्छर टोको अरूभन्दा पनि अब घर आइपुग्न आँटेमै छ साथीहरू, आइपुग्दैछ साथीहरू। बल्ल हाम्रो बारीमा राख्नुपर्ने हुन्छ यो। बा फर्चिने फर्ची बाटो फालिदिउँ, मजाले फालिदिन्छु। हट्नु त, हट्नु न आमा, फालिदिन्छु। ल गाइस कस्तो मजा आयो, हलुका भयो। छोटो भएछ नि नाम्लो, हलुका भयो। आयो कस्तो मजा आयो हलुका भएर। अघि त मन कहाँ फालौँ जस्तो भएको थियो। ए मुन्डो के छ माम? हातहरू सबै मच्छर टोकेर चिलायो। अब जाने हो माथि। अनि साथीहरू लुगा सुगा फेरि एकछिन फ्रेस पनि भयो। अब पानी खान्छु, अब पानी खान्छु एक गिलास। यस्तो गर्मीमा पनि।
गर्दैछ त।
अन्त अघिदेखि गाडा गुडुङ गरेको पानी चाहिँ पर्दैन।
अनि यता साइड गरेकै छैन, यतै मात्र गरिरहेछ है।
अन्त पानी सानी खायो चट्ट।
सक्दैन रे।
खेल्ने कि खेल्ने भन्छ, जतिखेर पनि तास खेल्नु भन्छ साथीहरू। हेर्नु यहाँ घरमा यहाँ कोही गर्छ यिनीहरू। पैसा चाहिँ हराइसक्यो, ए सकिसक्यो, हारिसक्यौँ।
कसको
ल मेरो आयो भोट।
1000 रुपियाँ पनि भाइरल गर्नु त तपाईँको भ्लगमा।
मेरो पनि
ए
ल सेतेलाई भाइरल गरिदिनुहोस् होला साथीहरू। यो चाहिँ नवीन हो धनकुटाको।
रियल नेम होइन, गाउँघरमा चाहिँ सेती भनेर फेमस छ भन्ने नि अझै।
मेरो पनि हालिदिन रिमा दिदी।
नवीन लिम्बू भाषाबाट सेवारो आदाङबे,
सेवा आदाङबे।
सेवारो आदाङबे।
मेरो ठाउँ छोड्नु त।
अनि खेल्ने
खेल्ने हो।
अँ जानु त उता मेरो ठाउँ।
ल मम्मी पनि खेल्ने अरे साथीहरू, अब हामी खेल्ने।
रिमा दिदी मेरो हालिदिनु ल।
दिदी भाइ कस्तो देखिरहेछ गाइज बताउनुहोस् त।
ल ल गाइज हामी चाहिँ अब खेल्न आँटेको।
रिमा दिदी हालिदिनु। गाइस रिमा दिदीले चाहिँ मेरो हालिदिने अरे।
दिदी भाइ कस्तो देखिरहेछ भन्नुहोस् है गाइज ल कमेन्टमा।
गर्मी भयो मलाई त, आमामामा फ्यान छैन।
बत्ती गरिरहेछ
गर्मी छ ए बत्ती गएर छ अरे गर्मी छ अरे
ए ल हाम्रो अब खेल्छौँ एकछिन टाइम पास।
मेरो।
गाइज। तासबाटै जितेको आज।
आमामामा सबै हाम्रो पैसा यार साथीहरू।
ए रिमा दिदी
साथीहरू लु अघि पनि खेलेको, अब फेरि पनि खेल्नुपर्ने हुन्छ। यहाँ हटा न क्यामेरा छोपिन्छ यहाँ चाहिँ।
कहिले अपलोड गर्नुहुन्छ दिदी?
अब यो
आयो राम्रो तास आयो आयो
आएन
भर त आएन।
यहाँ दहल लगाइसक्यो,
हाम्रो त केही आएन त यार, केटी भयो।
दुईजना दुईटा जित्यो नि।
यत्तिकै हानिदिन्छु। दुईचोटि ढुस भयो।
ढोका बन्द गर्दैछ साथीहरू।
काकीले आएर फेरि तिमीहरू तास खेल्ने भनेर चौडाटै पारिदिनु गाह्रो भएको।
अब हिजो भर्खर नुहाएको, आज त अब सबै उयो भयो, अब भोलि नुहाउने।
ए हिजो कहाँबाट आएर
भोलि त उयो हो त
भाइ चाहिँ नुहाउनु गएको छ, भोलि के हो।
के थियो भाइतिर के खाने हो?
टिका होला हौ, टिका चाहिँ होला पैसा लाग्यो नि कताबाट खानु अब।
खानु भयो आङी एकछिन एकछिन ल तिन अनि एकछिन तिन।
र मेरो चाहिँ केही छैन यिनीहरू। हामी चाहिँ एकछिन यहाँनिर डुल्दै डुल्दै हिँडेको एकछिन होइन। अन्त यहाँबाट भ्यू चाहिँ कस्तो राम्रो देखिन्छ। अनि ऊ पर चाहिँ यहाँनिर निमा गार्डन उयो छ क्या, चटपटे खाने ठाउँ। अनि त्यहाँ त नजाने होला हौ हामी त, नजाने। कति धेरै मान्छे वा।
अलिकति।
ल आदि त सबै खाएछ साथीहरू, कस्तो मिठो छ हौ। को भ्लग चाहिँ यहीँसम्म थियो। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो र कस्तो कस्तो भ्लग मनपर्छ कमेन्टमा भन्नुहोला। Don't forget to like, comment, share and subscribe my channel. Bye, see you in next video, next vlog. Bye.